जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै वृत्तचित्र विपदमा सघाउँदै नेपाल प्रहरी लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ प्रहरी समाचारबाट। सर्वप्रथम समाचारका मुख्य अंशहरू। अवैध रूपमा भिआइपी सञ्चालन गर्ने 3 जना बङ्गलादेशी नागरिक पक्राउ। आम नागरिकको पूर्ण आर्थिक सहयोग र प्रहरीको सहकार्यमा नवनिर्मित भवनहरूको समुद्घाटन। नेपाल प्रहरी श्रीमती सङ्घको 30औं वार्षिक उत्सव सम्पन्न। अब अपराध समाचार। अवैध रूपमा काठमाडौँको बालुवाटार र गङ्गोबुमा भिआइपी सञ्चालन गर्ने 3 जना बङ्गलादेशी नागरिकलाई केन्द्रीय अनुसन्धान ब्युरोको प्रहरीले भदौ 4 गते पक्राउ गरेको छ। अवैध भिआइपी सञ्चालनमा प्रयोग हुने विभिन्न उपकरणहरू सहित पक्राउ पर्नेहरूमा मोहम्मद हसन इकबाल, नयन र एकेएम फाजिल रहेका छन्। बरामद गरेका उपकरणहरूमा 32 पोर्टको युरोटेक गेटवे 2 थान र I gateway 1 थान, ल्यापटप, सिम कार्ड, ब्याट्री, इन्भर्टर लगायतका अन्य विभिन्न सामानहरू रहेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोका अनुसार हालसम्म देशका विभिन्न 67 स्थानहरूमा अवैध भिआइपी विरुद्ध अपरेसन सञ्चालन गरी स्वदेशी 93 र विदेशी 33 जना पक्राउ गरी आवश्यक कारबाहीका लागि सम्बन्धित कार्यालयमा पठाएको छ। अब विभागीय समाचार। नागरिक प्रहरी सहकार्य कार्यक्रम अन्तर्गत नागरिकको पूर्ण आर्थिक सहयोग र नेपाल प्रहरीको सहकार्यमा नवनिर्मित महानगरीय प्रहरी वृत्त सातदोबाटो ललितपुरको कार्यालय भवनको मुख्य सचिव लीलामणि पौडेल, प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल तथा सुमेरु ग्रुपका अध्यक्ष भरत महर्जन, लिटिल एन्जल्स ग्रुपका संस्थापक अध्यक्ष उमेश श्रेष्ठ, वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ तथा हरिवंश आचार्य लगायत भवन निर्माण समितिका पदाधिकारीहरूको समुपस्थितिमा भदौ 15 गते एक समारोहबीच समुद्घाटन भएको छ। उक्त अवसरमा मुख्य सचिव पौडेलले नागरिकले सुरक्षामा चासो देखाई प्रहरी कार्यालय भवन निर्माण गरेकाले प्रहरी कर्मचारीको मनोबल बढ्न गई सेवाग्राहीले पाउने सेवामा समेत गुणस्तर बढ्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले भवन निर्माणबाट नागरिकले नेपाल प्रहरीलाई दिएको विश्वास एवं भरोसा अनुरूप प्रहरीले कार्य गर्नु आजको आवश्यकता रहेको बताउनुभयो। सो अवसरमा ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी शशि शेखर बज्राचार्य, वरिष्ठ कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, भवन निर्माण समितिका अध्यक्ष किरण कुमार केसी लगायतका महानुभावहरूले भवनको आवश्यकताबारे मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा भवन निर्माण कार्यमा सक्रिय योगदान पुर्याउनुहुने महानुभावहरू, भवन निर्माण समितिका पदाधिकारीहरू तथा प्रहरी कर्मचारीहरूलाई प्रशंसा पत्र समेत प्रदान गरिएको थियो। यसैगरी प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले नागरिकको सहयोगमा नवनिर्मित महानगरीय प्रहरी प्रभाग कोटेश्वरको कार्यालय तथा ब्यारेक भवनको भदौ 9 गते एक समारोहबीच समुद्घाटन गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक अर्यालले भवन निर्माण समितिका पदाधिकारीहरू तथा भवन निर्माण कार्यमा आर्थिक सहयोग गर्नुहुने महानुभावहरूलाई कदरपत्रद्वारा सम्मान गर्नुभयो। सो अवसरमा उहाँले महानगरीय प्रहरी प्रभाग कोटेश्वरमा देखिएको भौतिक पूर्वाधारको आवश्यकतालाई महसुस गर्दै स्थानीय नागरिकहरूले प्रहरीसँग सहकार्य गरी नयाँ भवन बनाइदिएकोमा खुसी व्यक्त गर्नुहुँदै सुरक्षित समाज निर्माणका लागि नागरिक र प्रहरीबीच सुमधुर सम्बन्ध हुनु जरुरी रहेको बताउनुभयो।
सुरक्षित समाजको निर्माणका लागि प्रहरी र नागरिक सँगै मिलेर जानुपर्ने यथार्थलाई हृदयङ्गम गरी कोटेश्वरका स्थानीय महानुभावहरूबाट जसरी प्रहरी प्रभागको निर्माण गर्ने प्रयास भयो त्यसको म हृदयदेखि सराहना गर्दछु। जसरी यस कोटेश्वर प्रभागले नयाँ भवन पाएको छ, यो नयाँ भवन सँगसँगै यो भवनमा रहेर काम गर्ने प्रहरी कर्मचारीहरूको सोच पनि नयाँ हुनु पर्यो, कार्यशैली पनि नयाँ हुनु पर्यो, व्यवहार पनि नयाँ हुनु पर्यो। त्यसै कारणले नयाँ भवनसँगै यस भवनमा रहेर काम गर्ने प्रहरी कर्मचारीहरूलाई नयाँ सोच, नयाँ शैली र नयाँ व्यवहारका साथ आम नागरिकको अपेक्षालाई सम्बोधन हुने गरी काम गर्न पनि म यस अवसरमा विशेष आग्रह गर्न चाहन्छु।
उक्त समारोहमा भवन निर्माण समितिका अध्यक्ष भरत कुमार शाहीले प्रहरी महानिरीक्षक अर्याललाई नवनिर्मित भवनको साँचो हस्तान्तरण गर्नुभयो। कार्यक्रममा महानगरीय प्रहरी आयुक्त प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञान राज शर्मा एवं काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी बसन्तराज गौतमले भवन निर्माण कार्यमा विशेष सहयोग गर्नुहुने महानुभावहरूलाई कदर पत्रले सम्मान गर्नुहुँदै सुरक्षा क्षेत्रमा नागरिकहरूको सहभागिता बढेकाले समाजमा घट्ने विकृतिहरू कम भई शान्ति, सुरक्षा र अपराध नियन्त्रण कायम गर्न खटिने प्रहरी कर्मचारीहरूको मनोबल उच्च हुने विश्वास व्यक्त गर्नुभयो। भवन निर्माण समितिका कोषाध्यक्ष कृष्णबहादुर केसीले भवन निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको उक्त समारोहमा भवन निर्माण समितिका सल्लाहकार शिक्षित पराजुली, कार्यक्रमका सभापति एवं भवन निर्माण समितिका अध्यक्ष भरत कुमार शाही लगायतका महानुभावहरूले आगामी दिनमा समेत प्रहरीलाई निरन्तर सहयोग गरिरहने बताउनुभयो। नेपाल प्रहरी श्रीमती सङ्घको 30औं वार्षिक उत्सव नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा भदौ 4 गते एक समारोहबीच सम्पन्न भएको छ। वरिष्ठ संस्कृतिविद डाक्टर सत्यमोहन जोशीले उक्त समारोहको समुद्घाटन गर्नुका साथै वार्षिकोत्सवको अवसरमा सो सङ्घद्वारा प्रकाशित सहचरी 2071 को सार्वजनिक समेत गर्नुभयो। उक्त अवसरमा उहाँले 5वटै क्षेत्रीय प्रहरी श्रीमती सङ्घका अध्यक्षहरू, सङ्घलाई प्रत्यक्ष सहयोग पुर्याउनुहुने विभिन्न सङ्घ संस्था एवं प्रहरी कर्मचारीहरूलाई प्रशंसा पत्र प्रदान गर्नुभयो। कार्यक्रममा उहाँले सङ्घले सञ्चालन गर्दै आएका सिपमूलक कार्यक्रम लगायत अन्य सामाजिक क्षेत्रमा पुर्याएको योगदानको चर्चा गर्नुका साथै आगामी दिनमा समेत सामाजिक क्षेत्रमा अझ बढी जागरुक भई अगाडि बढ्न आग्रह गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले सङ्घलाई सहयोग पुर्याउनुहुने महानुभाव एवं प्रहरी कर्मचारीलाई प्रशंसापत्र प्रदान गर्नुहुँदै आगामी दिनमा सङ्घ अझ बढी प्रभावकारी रूपमा समाज सेवाका विभिन्न क्षेत्र तथा नेपाल प्रहरीका परिवारको भलाइ एवं उन्नतिका लागि सक्रिय रहने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रमका विशिष्ट अतिथि तुलसा थापा गौतमले नेपाल प्रहरी विद्यालयबाट 2070 सालमा एसएलसी परीक्षामा उत्कृष्ट अङ्क ल्याउने छात्र छात्राहरूलाई प्रशंसापत्र एवं नगद पुरस्कार प्रदान गर्नुहुँदै नेपाल प्रहरी श्रीमती सङ्घले सञ्चालन गरेका कल्याणकारी कार्यक्रमहरू आगामी दिनमा समेत सञ्चालन गर्दै समाज सेवामा थप अमूल्य योगदान दिन आग्रह गर्नुभयो। समारोहमा नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष रोशी अर्यालले प्रहरी कर्मचारीको परिवारको भलाइ एवं समाजसेवाको पुनित उद्देश्यले स्थापित सङ्घले उद्देश्य अनुरूप आगामी दिनमा थप कार्यक्रमहरू सञ्चालन गर्दै जाने बताउनुभयो। ट्राफिक नियमको पालना गरौँ, सवारी दुर्घटनाबाट बचौँ र बचाउँ भन्ने मूल नाराका साथ सवारी चालक तथा परिचालकहरूलाई लक्षित गर्दै काठमाडौँ जमल स्थित राष्ट्रिय नाचघरमा जनचेतनामूलक कार्यक्रम भदौ 7 गते सम्पन्न भएको छ। महानगरीय ट्राफिक प्रहरी प्रभाग दरबार मार्गको आयोजनामा सम्पन्न भएको उक्त कार्यक्रमको महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख प्रहरी नायब महानिरीक्षक केशव अधिकारीले उद्घाटन गर्नुभयो। उक्त अवसरमा उहाँले कार्यक्रम सञ्चालनमा सहयोग गर्ने महानुभावहरूलाई सम्मान गर्नुहुँदै सवारी आवागमनलाई सुचारू गर्नका लागि सवारी चालक तथा परिचालकहरूले यात्रु तथा अन्य सडकसँग सरोकार राख्ने निकायहरूसँग सुमधुर सम्बन्ध कायम गर्दै जानुपर्ने बताउनुभयो। समारोहमा नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घका अध्यक्ष योगेन्द्र कर्माचार्य, अखिल नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष जगत बहादुर सिमखडा र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ लगायतका महानुभावहरूले सडक सुरक्षा सम्बन्धी मन्तव्य व्यक्त गर्नुभएको थियो। दर्शकवृन्द, प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागले अपराध सूचना सङ्कलन इकाइ CICUलाई सक्रिय बनाएको छ। अब प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको एक रिपोर्ट।
समयमै आपराधिक सूचनाको आदानप्रदान, अपराध रहित समाज निर्माणमा योगदान भन्ने मूल सन्देशका साथ प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागले अपराध सूचना सङ्कलन इकाइ CICUलाई सक्रिय बनाएको छ। अपराध र अपराधी बारेको सूचना छिटो छरितो र गोपनीय ढङ्गले प्राप्त गरी सम्भावित अपराध रोक्न एवं घटित सफल अनुसन्धान गर्ने कार्यलाई प्रभावकारी रूपमा परिचालन गर्न 24 घण्टा प्रहरी अधिकृतहरू तैनात रहने उक्त इकाइमा सूचना प्राप्त हुनासाथ सम्बन्धित प्रहरी कार्यालयमा जानकारी गराई तत्काल कार्यान्वयन प्रक्रिया अगाडि बढाइनेछ। अपराध रोकथामका लागि नागरिक जवाफदेहिता अभिवृद्धि गर्ने उद्देश्य रहेको उक्त इकाइले समयमै सही सूचना प्रवाह गर्ने नागरिकलाई उचित पुरस्कार दिने एवं प्राप्त सूचनाहरू र सूचनाकर्ताको नाम गोप्य राखिने व्यवस्था समेत मिलाएको छ। कतै तपाईँको टोल छिमेकमा कुनै अपराधका घटनाहरू घटिरहेका त छैनन्?
यदि यस्ता घटना घटेको देख्नु वा सुन्नु भएमा तत्काल नजिकको प्रहरी कार्यालय वा अपराध सूचना सङ्कलन इकाइ CICU, प्रहरी प्रधान कार्यालय, अपराध अनुसन्धान विभाग नक्सालको टेलिफोन नम्बर 4412748, टोल free number 1660 01 41516, mobile number 9849091139, fax number 014412602 वा इमेल ठेगाना cicu@nepalpolice.gov.np वा नेपाल प्रहरीको फेसबुकमा समेत पठाउन सक्नुहुनेछ।
आदरणीय दर्शकवृन्द, गत साउन 16 गते सिन्धुपाल्चोकको जुरे पहाडमा गएको भीषण पहिरोमा परी अपूरणीय जनधनको क्षति भएको घटना सेलाउन नपाउँदै देशको विभिन्न भूभागमा आएको बाढी पहिरोको कारण सयौं नागरिकले ज्यान गुमाउनु परेको र हजारौं घर परिवार विस्थापित भएको घटनाले हामी सबै मर्माहित भएका छौँ। प्रस्तुत छ यस विपद घडीमा मर्माहत दिदीबहिनी तथा दाजुभाइहरूमा समर्पित यो कार्यक्रम।
पहिरो त पहिरो, अब के हुनु, फेरि माथिलाई चाहिँ च्याङख्याङ भइसकेको छ। हाम्रो घरपछि 7 मुल पानी दबिएको छ, माथिमा जाइसक्यो।
केही पनि थिएन घरहरू सबै हेर्दाखेरि त त्यो आफ्नो गाउँै होइन जस्तो लागेको थियो।
बुबा, मम्मी, हजुरबा, हजुरआमा, बहिनी। धेरै नरमाइलो।
नेपाल प्रहरीको मूल दायित्व अपराध रोक्ने र अपराधी पत्ता लगाई दोषीलाई कानून बमोजिम सजाय दिलाई समाजमा शान्ति स्थापना गर्ने रहे तापनि नेपालको हिमाल, पहाड र तराईका गाउँ बस्ती तथा सहरहरूमा 24 घण्टा पहरेदारी गरिरहेको नेपाल प्रहरीले यस्ता महाविपद र प्रकृति प्रकोपका घटनाहरूमा अग्रपंक्तिमा रहेर उद्धार कार्यमा सहयोगी बन्दै आएको छ। प्रकृति प्रकोपजन्य घटनाहरू यसअघि पनि नभएका होइनन्, तर यस वर्षको साउन 16 गते राति सिन्धुपाल्चोकको जुरे पहाड खसेर पहिरो जाँदा एकैसाथ 42 जनाको मृत्यु, 123 जना बेपत्ता तथा 219 परिवार विस्थापित हुँदा 1158 जना विस्थापित हुनुका साथै काठमाडौँबाट चीनको सिमाना तातोपानी जाने प्रमुख व्यापारिक अरनिको राजमार्ग समेत अवरुद्ध हुन पुगेको छ। सिन्धुपाल्चोक जुरेका बासिन्दाहरूलाई परेको यो चोटले सम्पूर्ण नेपालीहरूलाई नै स्तब्ध बनाइरहेको छ। यस्तो महाविपदमा राहत प्रदान गर्दै सघाउन आम नेपालीहरू खुल्ला हृदयले लागि परेका छन्।
विपत्तिले निम्ताएको आर्थिक क्षति हामी सबैको सहयोगी भावनाले पूर्ति गर्न सकिएला, तर मानवीय क्षतिपूर्तिको विकल्प नरहेको यस दुखद घटनामा जीवित घाइते र आहत परिवारजनहरूलाई उद्धार गर्नु नै पहिलो प्राथमिकता ठानेका छौँ।
राज्यले दिएको जिम्मेवारी निर्वाह गर्ने क्रममा यो अवसर एउटा प्राप्त भयो र यो अवसर चाहिँ प्रहरी जीवनमा सबैलाई चाहिँ आजीवन यो स्मरण रहिरहन्छ कि फलानु ठाउँमा यस्तो आपद विपद पर्दा, यस्तो पहिरो आएर नदी थुनिएर मान्छेको घर विपद हुँदा, मान्छे को मृत्यु हुँदा, मान्छे घाइते हुँदाको अवस्थामा हामीले सहयोग गर्ने, उद्धार गर्ने एउटा अवसर प्राप्त गऱ्यौँ भने यसलाई चाहिँ अवसरको रूपमा बुझ्न पनि म तपाईँहरू सबैलाई विशेष अनुरोध गर्छु।
नेपाल प्रहरीका समस्त प्रहरी अधिकृत तथा जवानहरू यस पवित्र मानवीय सेवामा आफ्नो ज्यानको परवाह नगरी उद्धार कार्यमा जुटेका छन्। सिन्धुपाल्चोकको जुरेमा भएको यो महाविपदको घटनाको घाउ नपुरिँदै यही 2071 साल साउन 27 गतेदेखि नेपालभर भएको अविरल वर्षाका कारण नेपालका 37 जिल्ला प्रभावित हुँदा हालसम्म 233 जनाको मृत्यु, 247 जना बेपत्ता तथा 146 जना घाइते भई 14,996 घर परिवार विस्थापित हुन पुगेका छन्।
उद्धार कार्यमा हामीलाई लले नै स्पष्ट तोकिदिएको छ कि सुरक्षा निकायहरू र अन्य स्थानीय प्रशासन लगायतका संस्थाहरू चाहिँ स्वतः परिचालित हुनुपर्ने अवस्था छ र स्वतः परिचालित भएको अवस्था पनि हो। 400 जना त यही सेल्टर जहाँ अहिले हामी छौँ, बबई बहुमुखी क्याम्पस, यही सेल्टरमा 400 जनालाई हेलिकप्टरबाट उद्धार गरेर ल्याइएको थियो र एकजना महिला त यो सेल्टरमा ल्याएपछि सुत्केरी पनि भएर बच्चालाई चाहिँ जन्म दिएकी थिइन्।
यस वर्ष नेपालका विभिन्न भूभागहरूमा गएको बाढी पहिरोले पुर्याएको क्षतिको विवरण सम्पूर्ण रूपमा प्राप्त भइसकेको छैन, तर बाटोघाटो, पुल पुलेसा, कलभट र विद्युत गृह तथा सञ्चारका टावरहरू समेत नष्ट हुँदा आहत परिवारहरू थप कष्टकर जीवन बिताउन बाध्य भएका छन्। यस विषम परिस्थितिमा समेत नेपाल प्रहरीका समस्त प्रहरी कर्मचारीहरू उद्धार कार्य जस्तो महत्त्वपूर्ण मानवीय सेवामा लागि परेका छन्।
अब यो उद्धार र राहतको क्रम साथसाथै यो उद्धार गरेर आएका विस्थापित व्यक्तिहरू जहाँ बस्नु भएको छ त्यहाँ चाहिँ स्वास्थ्यको समस्या हुन सक्ने अवस्थालाई मध्यनजर गरेर म टिमलाई लिएर अहिले यहाँ आएको छु। खास गरी रिपोर्टेड के छ भने यहाँको बालबालिकाहरूमा अहिले चाहिँ रुगाखोकी देखिएको छ, उनीहरूलाई चाहिँ रगत मासी परेको अवस्था त्यो देखिएको छ र कतिपयलाई ज्वरो आएको र अब घाउचोट लागेको अवस्था पनि छ। तत्काल उद्धार गर्ने क्रममा चाहिँ अब सबैको घाउचोटको अवस्था चाहिँ जानकारी प्राप्त नभएको र कतिपय चाहिँ सामान्य घाउचोट भएको अवस्था पनि छ। र यो सबैलाई हेरेर अब पछि फेरि थप फेरि एपिडेमिक नहोस्, यहाँ बसेका व्यक्तिहरूमा चाहिँ कुनै त्यस्तो सरुवा रोगहरू देखिन सक्छ र त्यसलाई तत्काल हामीले चाहिँ उपचारको लागि पठाउन सकौँ भनेर मैले चाहिँ आज क्षेत्रीय हाम्रो अस्पतालको प्रमुख डाक्टर दामोदर पौडेललाई उसको टिम लिएर हामी 7 जनाको टिम र अस्पतालको 7 जनाको टिम र अरू प्रहरीसहित हामी 10-12 जनाको टिम चाहिँ आज यहाँ आएछौँ।
सम्म हामीहरूकोमा आएको बिरामीहरूमा बुढादेखि लिएर 5 दिनको बच्चासम्म आए। अब धेरै जसोमा चाहिँ चेस्ट इन्फेक्सन देखिया छ, त्यसपछि अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन त्यो देखिया छ, त्यसपछि लेडिजहरूमा चाहिँ पिआइडीको समस्या, त्यसपछि अरू चाहिँ कोही कोही चाहिँ पहिलेदेखिको पुरानो रोगहरू हर्निया यस्तोहरू पनि लिएर आउनु भएको छ।
हाम्रो देशमा यदाकदा प्रलयको रूपमा घट्ने प्रकृति प्रकोपका घटनाहरू अति नै दुःखदायी हुने गरेका छन्। भौगोलिक बनावट, पहाडी जिल्लाहरूमा भइरहेको भूक्षय, नदी नालामा आउने बाढीहरूले हाम्रो भविष्यलाई अनिश्चिततातर्फ धकेलिदिने गरेको तितो यथार्थ हामी सबैले विगतमा पनि भोगेका छौँ। त्यसका लागि हामीले जीवन बिताइरहेको स्थानको विशेषताका आधारमा आफ्नो क्षमताले भ्याएसम्म यस्ता जोखिमहरू न्यूनीकरणमा ध्यान दिन जरुरी हुन्छ। तर परिस्थितिले सधैँ सोचे जस्तो बाटोमा डोर्याइरहेको हुँदैन। जतिबेला त्यस्ता विपदहरू आइपर्छन् त्यतिबेला देशका विभिन्न कुना कन्दराहरूमा छरिएर रहेका हामी प्रहरीहरू जहिले पनि यहाँहरूको सुख दुःखमा साथ दिन हरदम तयार रहेर बसेका छौँ। तसर्थ यस्ता सम्भावित विपदका घटना हुनु पूर्व वा भइरहेका बखत नजिकको प्रहरी कार्यालय मार्फत सूचना दिलाउनु भएमा उद्धार लगायतका मानवीय कार्यहरूमा यहाँहरू समक्ष सहयोगी हात लिएर अगाडि आउनेछौँ।
हालै भएका विपदका घटनाहरूमा ज्यान गुमाउनु भएका नागरिकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ। जय नेपाल।